3 पटक भइसक्यो नानीलाई जुका परेको। अब राति राति दिशा गर्ने ठाउँ चिलाउँछ। अनि के भएको यस्तो सल्लाह सुझाव दिनुहुन्छ भनेर।
गर्नु त नानी। कस्तो सेतो रङको छ, रातिको समयमा चाक चिलाउने र सेतो रङको यस्तो यस्तो हिँड्ने किरा जुका हो त्यो। र हामीले त्यसलाई चुर्ना पनि भन्छौँ गाउँघरतिर। चुर्ना बच्चाहरूलाई खानपिनको कारणले गर्दा चुर्ना पर्न सक्छ। बच्चाहरूलाई सबैभन्दा पहिले त स्वास्थ्यका केही मापदण्डहरू हामीले थाहा पाउन जरुरी छ। यिनीहरूको नङ छ कि छैन खै देखाउ त। नङ जहिले पनि काट्नुपर्छ बच्चाहरूको। नङ काट्ने, साबुन पानीले खाना खानुभन्दा अगाडि हात धुने, टोइलेटको प्रयोग गरिसकेपछि साबुन पानीले हात धुने, भने माटोमा खेलिसकेपछि फेरि साबुन पानीले हात धुने, यिनी स्वास्थ्यका मापदण्डहरू अपनाउनुपर्छ। र यिनीहरूलाई बाहिर बारीको खानेकुराहरू जुन खुवाउनुहुन्छ नि, मुला गाजर जस्ता चिजहरू जुन हामीले साधारण पानीले मात्रै धोएर खाने गर्छौँ, बारीबाट सिधै उखलेर खान्छौँ, तिनीहरूको बोक्रा फालेर तातो पानीले धोएर मात्रै खान दिने। किनभने गाई भैँसीको मल लगेर बारीमा फाले आउँछौँ, त्यही त्यो मुला गाजर जस्ता धनियाँका पत्ता जस्ता जुन काँचै ल्याएर हामीले खाने तरकारीमा हाल्ने गर्छौँ, नपकाएर खाने चिजहरू छ, तिनलाई मजाले तातो पानीले धोएर पकाएर मात्र खान दिनुपर्छ। र यसरी जुका बार बार पऱ्यो भने रक्त अल्पता हुने डर हुनसक्छ। रक्त अल्पता भयो भने बच्चाको वृद्धि विकासमा कमी आउन सक्छ। त्यही भएर सबैभन्दा पहिले त स्वास्थ्यका मापदण्डहरू अपनाउने। र मैले एउटा औषधि पनि लेखिदिन्छु आउने है, एक चम्चा बिहान एक चम्चा बेलुका 3 दिनसम्म खुवाइदिनु होला यिनलाई। र हरियो सागसब्जी प्रशस्त मात्रामा दिनु होला।